शान्ति। गुड मर्निङ। बाप दादाका प्यारा प्यारा राज ऋषि बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 25 गते शुक्रबार, तदनुसार 7 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरू आपसमा रुहानी भाइ भाइ हौ। तिमीहरूको एक अर्कासँग धेरै प्यार हुनुपर्छ। तिमी प्रेमले भरपूर गङ्गा बन, कहिल्यै पनि लडाइँ झगडा गर्नु हुँदैन। प्रश्न, रुहानी बाबालाई कुन चाहिँ बच्चा धेरै प्रिय लाग्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, जसले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्, जो फूल बनेका छन्, कहिल्यै पनि कसैलाई काँडा लगाउँदैनन्, आपसमा धेरै धेरै प्यारसँग रहन्छन्, कहिल्यै रिसाउँदैनन्। यस्ता बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छन्। जो देह अभिमानमा आएर आपसमा लड्छन्, मिल्दैनन् अर्थात् नुनपानी हुन्छन्, उनीहरूले बाबाको इज्जत गुमाउँछन्। उनीहरू बाबाको निन्दा गराउने निन्दक हुन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, प्रेमले भरपूर गङ्गा बन्नु छ। सबैप्रति प्रेमको दृष्टि राख्नु छ। कहिल्यै पनि मुखबाट उल्टो बोली बोल्नु छैन। नम्बर 2, कुनै पनि चिजमा लोभ गर्नु छैन। सुदर्शन चक्रधारी भएर रहनु छ, अभ्यास गर्नु छ। अन्त्य समयमा कुनै पनि चिज याद आउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पुरानो देह वा दुनियाँका सबै आकर्षणहरूबाट सहजै र सदा टाढा रहने राज ऋषि भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, राज ऋषि अर्थात् एकातर्फ सर्वप्राप्तिको अधिकारको नशा र अर्कातर्फ बेहदको वैराग्यको अलौकिक नशा। वर्तमान समयमा यी दुवै अभ्यासलाई बढाउँदै जाऊ। वैराग्य अर्थात् किनारा होइन, सर्वप्राप्ति भएर पनि हदको आकर्षणले मन बुद्धिलाई आकर्षणमा नल्याओस्, सङ्कल्प मात्र पनि अधीनता नहोस्। यसलाई भनिन्छ राजऋषि अर्थात् बेहदको वैरागी। यो पुरानो देह वा देहको पुरानो दुनियाँ, व्यक्ति, भाव, वैभवहरूको भाव, यी सबै आकर्षणबाट सदा र सहज टाढा रहनेवाला। स्लोगन, साइन्सका साधनहरूलाई प्रयोग गर तर आफ्नो जीवनको आधार नबनाऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म राजऋषि हुँ, म राजऋषि हुँ। ओम शान्ति।